अहिले चाहिँ म चाहिँ बिहानको बजारभित्र पसेको छु है। मेरो छोरीलाई चाहिँ माथि ह्यान्ड राइटिङ क्लासमा राखिराखेँ। अनि सुँगुरको खुट्टाहरू, रगत के, यो चाहिँ आन्द्रा जस्तो रगत आन्द्राभित्र लगाएर कलेजो सबै। सुँगुरको कान हेर्नुहोस् है, कान यो। यो त पुच्छर हो कि के हो? के हो? मैले नै नचिनेर। यो छाला, आन्द्रा, आन्द्रा, खुट्टा, छाला। ढिँड हेर्नुहोस् न, यो चाहिँ सबै उसिनेर आइस बनाइसकेको। यो भित्रेस रहेछ। प्लास्टिकभित्र छ यो चाहिँ। म गुम्सिनु आँटेँ। म गुम्सिएँ। किरालाई हेर्नुहोस् न, यहाँ प्लास्टिकले उस बनाइदिएको। आया।
你要我买鱼，你把地址发给我。
म चाहिँ सुन्तला बेच्नेमा आइपुगेको छु। केही दुईटा दुईटा किनेको छु। यो ठुलो,
快，很快很快。
यो ठुलो अनि यो सानो खाले।
15。
पातैसँग कहाँबाट ल्याएको?
3斤10块。
मेरो यो दुईटा चाहिँ।
一下丢丢蒜头，一下丢丢啊，大干好。
यो भित्र सुन्तला।
还需要口袋。
मैले चाहिँ किनिसकेँ है यी, एउटा सानो खालको, एउटा ठुलो।
2块啊，那9钱，大那4块钱。
1 केजी हाफ यो, 1 केजी हाफ त्यो। गुलियो गुलियो हुन्छ कि यहाँको सुन्तलाहरू फेरि।
12块7，一个12块5。
सुन्तला छान्ने किराहरू। चेरी पनि आयो है बजारमा, चेरी। लु म गुम्सिएँ है अब। यो चाहिँ जुनार होला है। जताततै मान्छे प्याक न प्याक के, हेर्नु नि।
不用掏，掉不了，你那个少了，掉不了，少了不用掏。
जुनार होला यो चाहिँ कि के हो?
गाडीभित्र ल्याएर सिरा कोराएर। यो पो कस्तो मजा मजाको रहेछ, तर यो चाहिँ जुनार होला। एक थरीको भए पो। ल, किरातिर आइपुगेँ है म चाहिँ। मान्छेहरू आम्मा आम्मामामामा। थोरै भए पो। म नुनमा राखेको च्याउ देखाउँछु ल, बेच्नु राखेको। यो नुनमा राखेको साग हो है। यो रुखको ठुटाको च्याउ हो नुनमा राखेको। यो पनि नुनमा राखेको। यो बर्खे च्याउ हो, नुनमा राखेको है। यिनीहरू सबै बेच्नु राखेको है। यो सबै नुनमा राखेको परिकारहरू। यो सल्ले च्याउ हो, यो सल्ले च्याउ, यो बर्खे च्याउ, यिनीहरू रुखको ठुटामा पलाउने च्याउ। यो काँक्रा, यो पनि नुनमा राखेको। यो मुला नुनमा राखेको, बोरा, यो जापानिज आलु, सबै नुनमा राखेको यिनीहरू। फोहोरी देख्छ नि होइन? म पनि यसरी बेच्नु राख्नु पर्ला जस्तो छ, तर बोल्नै जान्दिनँ र पो त। बोल्नु जान्दिनँ भन्दा पनि काम चलाउ, बोल्नु त बोल्छु। सुँगुरको टाउको ऐ। म चाहिँ बजारबाट निस्केर चाहिँ यो सपिङ सेन्टरभित्र, अन्डरग्राउन्ड सपिङ सेन्टरभित्र आएको छु है। किनभने मेरो छोरीको चाहिँ क्लास छुट्टी हुने टाइम भएको छैन नि त अहिले, अझै 1-1.5 घन्टा, 1.5 घन्टा होइन, 1 घन्टा जस्तो बाँकी छ अझै। 1 घन्टाभन्दा पनि 50 मिनट जति बाँकी छ क्या। त्यही भएर चाहिँ बाहिर त चाँडो हुन्छ, अनि सपिङ सेन्टरतिर घुमिबस्यो भने चाहिँ तातो हुन्छ नि त, चिसो हुँदैन। त्यही भएर बजार चाहिँ यो माथि हो क्या, तरकारी बजारहरू चाहिँ यो माथि हो त, बिहानको बजारहरू चाहिँ यो चाहिँ मुनि चाहिँ सपिङ सेन्टर छ। म चाहिँ सपिङ सेन्टरभित्र छिरी पठाएको, सुन्तला बोकिराखेको छु यहाँ, हात गलिसक्यो। यता चाहिँ लुगा जुत्ताहरूको, यता चाहिँ सबै सबै सामान पाइने यो भित्र चाहिँ, यो भित्र बसिराख्नु पर्यो हेर्दै हेर्दै, केही किन्ने चाहिँ होइन, यसो हेर्दै क्या। ल, म चाहिँ भित्र छिरी पठाएको छु है। माथि चाहिँ गीत बजिराखेको छ नि त। अनि यो माथि चाहिँ बजार हो, यो भित्र चाहिँ सपिङ सेन्टर ठुलो छ, के के लगाउने, सस्तो महँगो सबै पाइन्छ, सबै टाइपको पाइन्छ। ब्रान्डेड लाउने कि अलिक नो ब्रान्डेड लाउने कि सबै टाइपको छ। उतापट्टि ज्याकेटहरू छ है। यो भित्र घुमिराख्नु पर्यो नि टाइम हुँदासम्म। म किन्ने चाहिँ केही होइन है, यस्तै घुमेको मात्रै। छोरी पर्खँदै, क्लास छुट्ने बेला भएको छैन नि त, पुऱ्याइराखेको। कहाँ पो स्कर्टहरू थियो, कहाँ छ अरे स्कर्टहरू? ठुलो छ, ठुलो। म चाहिँ बजारबाट निस्केको है, केही नकिनेको मैले चाहिँ। यो भित्र बजार चाहिँ म चाहिँ यहाँ त्यो मेरो छोरीको क्लास फिनिस भइन्जेलसम्म चाहिँ टाइम पास गरी हिँडेको नि त, बाहिर डुली हिँडौँ भने चिसो भनेर चाहिँ यो भित्र पसेको। अहिले चाहिँ म फर्कँदैछु, बिस्तारै हल्लिँदै जान्छु, ठ्याक्क टाइममा हुन्छ होला। म यहाँ आइपुगेँ है। मेरो छोरीहरूको क्लास चाहिँ उता भित्र हो, छुट्टी भएको छैन, अझै बाँकी छ 7-8 मिनट। सुन्तला चाहिँ यो मसिनो खालको, अनि अर्को उता ठुलो खालको। जुनार पनि होइन, कति थरीको के सुन्तलाहरू पनि। त्यो एउटा चाहिँ जुनार जस्तै थियो, त्यो पछिबाट देखाएको थिएँ नि, त्यो चाहिँ जुनार जस्तै छ।
जुनार नै होला त्यो चाहिँ, भित्र पनि त्यस्तै थियो, काटेर पनि राखिराखेको हुन्छ नि त त्यहाँ। गर्मी महिनामा त अझै चाख्नु पनि दिन्छ, तर अहिले चाहिँ चिसो हुन्छ नि त, अनि चाख्नु चाहिँ पाउँदैन। ल, म चाहिँ मेरो छोरी निस्किएको पर्खिराखेको छु। ल, यहाँ भात चाहिँ यहाँ ल्याइ पुऱ्याएँ मैले उसको क्लास सिद्धाएर। ए, हिउँमाथि उफ्रिँदैछ। अच्छा, चिसो हात। अँ, हुन्छ लु, लट्छ नि, सबै ढुङ्गा जस्तो छ। ल आऊ, हामी चाहिँ आइसक्यो, यता आइसक्यो। यहाँ हिउँ खेल, हिउँमाथि तमासा गर्छ र लट्छ है। हामी चाहिँ अब एकैचोटि पारी पुग्छौँ है यहाँबाट। कहाँ गयो? तिमी यहाँबाट जाने कि यताबाट जाने? यहीँबाट जाने? म चाहिँ यहाँबाट जानु, त चाहिँ उताबाट। म उतापट्टिबाट, त यताबाट। ल, म यताबाट के, यहाँबाट। ओके, ल नलड्नु नि फेरि कम्पिटिसन भनेर। ओके, यहाँ चाहिँ अब न्यु इयर आयो नि त, चाइनिज न्यु इयर, सबै सजाउँदै रहेछ क्या यहाँ। घोडा वर्ग। हामी चाहिँ लिफ्टबाट नआएको नि त, ओह्रालो आएको। तिमी विन भइहाल्यो नि, उसलाई जिताउनु पर्यो नि। यहाँ चाहिँ यस्तो पारेर सजाउँदै रहेछन् क्या, अझै सजाइसकेको छैन। Happy New Year, I love you के भन्छ, I love you, please take pictures रे, let me accompany you to love this world, miss you भनेर, we love it here so much. अस्ति स्ट्रबेरी टाल्दै थियो। यो त बनाउँदैछन्, अब कस्तो बनाउँछन् हेरौँ। बनाउँदैछन् अझै। मेरो छोरी कहाँ पुग्यो? ए, यो भित्र के जस्तो, यो त बारेको पो रहेछ, पर्दा जस्तो। ए, यहाँ बाटो राखिदिएर ए यहाँ खेल्नु थाल्यो। यो भित्र त पपरू, यो त पर्दा जस्तो बन्द पो गरेको रहेछ त। के बनाउनु आँटे हेर्नु, हेरिन्छ न्यु इयरमा। के हो यो चाहिँ? पुङ पुङ के गर्ने हो? के गर्ने यो चाहिँ? अन्त त के हुने हो? म त केही त बुझिनँ अनि। ल, यस्तो बनाउँदै रहेछ। यो भित्र चाहिँ खोइ के राख्छ, बजार राख्छ कि हेरौँ है। अस्ति म गएर यहाँ उल्टो उल्टो कहानी बताएको यहाँ गएर म सेकेन्ड वर्ल्ड वारको भनेर। कस्तो बनाउँछन् हेरिन्छ है। कम्पिटिसन कहाँबाट? म यहाँबाट, म चाहिँ यहाँबाट। अनि गइसक्यो मान्छे, अनि अलिक ढिलो गर्यो लिफ्टबाट र यता। लु, यहीँबाट गरौँ ल मामु छोरी। अनि यहाँबाट त गइसक्यो, कति बेला तल झर्छ। ल ल, म चाहिँ लिफ्टबाट जानु रे, ऊ चाहिँ भर्याङबाट गयो, ऊ चाहिँ भर्याङबाट गएर यहाँ किन यताबाट जाउँ त ल। कम्पिटिसन गर्ने भन्छ अनि भाते। ल, हामी चाहिँ लिफ्टबाट बाहिर निस्किसक्यो। यहाँ चाहिँ बुढाबुढीहरू कोही हिँड्नु नसक्ने, व्हिल चेयरमा हिँड्ने हुन्छ नि त, त्यही भएर दुई तलामा पनि, दुई तला, एक तला, तल 1 नम्बरबाट 2 नम्बरमा आउट लिफ्ट बनाइदिएको छ क्या। अनि मेरो छोरी चाहिँ यता भर्याङबाट ऊ, म चाहिँ लिफ्टबाट कम्पिटिसन भन्दै थियो, धेरै मान्छे देखेँ क्या, अनि त म पनि लिफ्टबाटै जाने भनेर आयो। ल, यता आचुचुचु, लु हात ठिरायो, ल हात ठिरायो, घरमा गएर भेटौँला। हेलो, नमस्ते, गुड मर्निङ। म चाहिँ आइपुगेँ है। आएर चाहिँ फेरि यो चाहिँ अस्तिको जस्तो होइन, हिजोको जस्तो होइन, अलिक अर्कै छ। यो भित्र चाहिँ बयरहरू पनि छ है। यो चाहिँ म खाँदैछु। यो पनि सिद्धिसकेको हो, सिद्धिसकेको, दुई पानी खाइसक्यो। यो चाहिँ लास्टको पानी ए पिउँदैछु म चाहिँ है। म चाहिँ बजार घुमेँ, मेरो छोरीलाई त्यो ह्यान्ड राइटिङ क्लासमा लगेँ, पुऱ्याइराखेँ होइन। अनि त्यहाँबाट त्यता त्यतै बजार डुलेँ। अनि ठ्याक्क टाइम 1 घन्टा आधा हो नि त क्लास चाहिँ, अनि त्यो सिद्धिँदासम्म त्यतातिर डुलेँ। अनि आएर चाहिँ मेरो छोरीलाई लिएर आइसकेँ, घरमा आइसक्यौँ। अनि सुन्तला पनि किनेको छ, यहाँ अगाडि थुपारिराखेको छु। तर सुन्तला चाहिँ अहिले चाहिँ म खाँदिनँ, किनभने यो चाहिँ चिसो छ, तातिनुपर्छ है, चिसो छ, बाहिरबाट आएको होइन, चिसो छ, त्यही भएर म सुन्तला अहिले खाँदिनँ। म चाहिँ के खान्छु अहिले चाहिँ भने मकै। यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ यहाँको मकै, कस्तो नदेखिएको। यहाँको मकै चाहिँ यस्तो पाराले भुट्छन्, अनि मिठो हुँदैन क्या। भटमास पनि यस्तै हुन्छ, अनि त्यो स्वादै हुँदैन, भटमासको पनि स्वाद हुँदैन, मकैको पनि स्वाद हुँदैन। हामीले भुटेको मकै त यिनीहरूले त चपाउनै सक्दैन। आन्द्रा भुँडी निस्किगएको छ। मकैको बास्ना चाहिँ हल्का आउँछ है। म चाहिँ मेरो नास्ता भयो है। म चाहिँ अब चाहिँ के खान्छु भनेर सोच्दैछु भने एउटा मुला चाउरी परिसकेको छ यहाँ, त्यो मुला अनि त्यो अस्ति साथीले पठाएको उता टिबेटपट्टिको सुँगुरको मासु चाहिँ बनाएर मकै भातसँग खानु सोच्दैछु है। अनि भोलि चाहिँ म घरमा हुँदिनँ, बिहानदेखि, बिहान हिँडेको बेलुका मात्रै आइपुग्छु। भोलि चाहिँ बिहानदेखि दिनभरि काम छ है, किनभने न्यु इयर आयो नि त, चाइनिज न्यु इयर आयो, त्यही भएर व्यस्त व्यस्त। ल त म चाहिँ यति नै आजलाई मेरो भिडियो। जडीबुटी फेरि पनि देखाउँछु, जडीबुटीको चिया भनौँ न है, जडीबुटीको चियासँग तातो पानीमा हालेर रस खाएपछि त चिया नै भन्नु पर्यो नि होइन। जडीबुटीको चियासँग bye bye, have a good day all भने ल।